म त मान्छे होला भनेर गएको त चाउमिन पो थमाइदिएर यार। अब यहाँ यतिकै त भोक लगाएर मलाई चाउमिन त खाइदिउँ कि क्या हो गाइजहरू। अघि चाउमिन डेलिभरी हानेर आएँ। अब यहाँ हेर्नु त, यहाँ फुलको बुके यहाँ कुन चाहिँको हो यो गाइजहरू? घोडा हेरौँ है, घोडा। बाफ्रे, घोडाको चाक त कालो रहेछ फेरि। छिटो फोन हानौँ न होइन, केटालाई पनि देखाइदिउँ न कस्तो चाहिँ केटा रहेछ भनेर, कस्तो केटालाई चाहिँ फुल उठाइदिएको रहेछ भनेर। हो र, बहिनी पो हो त्यो?
अँ।
अनि कस्तो ऊ त झन् दिदी जस्तो देख्छ त। अनि
बहिनी हो।
गएर म पनि चाउमिन खाइदिनु पऱ्यो आज, भोक लगाएर मलाई। साथीको चाहिँ के लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो नि?
साथीको लभ।
लभ म्यारेजै हो।
हजुर।
जापानमा ड्राइभिङमा जान्छौ?
जापानमा कस्तो 3.5 लाख महिनाको
अँ, 3.5 लाख महिनाको। 3 लाख, 3.5 लाख, 3,30,000।
अब यत्रो 28 भइसक्यो, लभ परेको छैन, अब चाहिँ कोसँग लभ पार्ने हो? पढेसक्छु यहाँबाट।
पढ्यो भने हुन्छ, पढेन भने हुँदैन।
पढ्यो। मेन पहिला जापानिज ल्याङ्ग्वेज सिक्नु पऱ्यो।
पढेन भने ढुक्कै हुँदैन, मिहिनेत गरेर पढेपछि ढुक्कै हुन्छ, होइन?
अँ हो, त्यो के गर्ने है, मान्छेहरूको क्यानाडामा लभ परिरहेछ, आफ्नो नेपालमा लभ परिरहेछ।
अँ, आफ्नो यहीँ लभ परेको छैन भने।
त्यही त भने आज अब म भोलिदेखि राशिफल हेरेर मात्रै आउँछु यहाँ। सो हेलो गाइज, फेरि फेरि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। सो आज पनि हाम्रो इनड्राइभ ब्लग हो। आज बुधबारको दिन, यसो इनड्राइभ हान्नु पऱ्यो भनेर निस्केको म भर्खरै घरबाट। सो अहिले चाहिँ 12 बजिसक्यो। सो हेरौँ है त गाइजहरू, आज कति कमाइ धमाइ हुँदो रहेछ भनेर, यसो केही कन्टेन्टहरू पनि भेट्ला कि भनेर नि निस्किया हो। सो आज चाहिँ मेरो खास भन्यो भने उता सोरुममा नि एउटा सानो काम थियो, मैले चाहिँ त्यो कामदाम छोडेर अहिले यसो इनड्राइभ हान्छु, भरे 3-4 बजीतिर जाउँला नि सोरुम भनेर विचार गरेर अहिले इनड्राइभ हान्न आएको। सो यो चाहिँ मेरो फर्स्ट राइड हो, भर्खर घरबाट निस्केको। यहीँ नगदेशमा हुनुहुन्छ अरे एउटा ज्योतिजी। सो उहाँलाई चाहिँ धेरै टाढा होइन, यहीँ राधे राधेसम्म मात्रै छोड्नुपर्ने। सो त्यसको फेयर चाहिँ 60 रुपिज हो। हेरौँ है त, यहीँ मुनितिर हुनुहुन्छ भन्नुभएको थियो। खै हाम्रो परेवाजी कता हुनुहुन्छ यहाँ? परेवाजी हुनुहुन्न रहेछ यता। के मैले जस्तै तिमी सम्झिरहेछौ मलाई, भुलिदिन्छौ। म त फेरि ब्याकग्राउन्ड म्युजिक पनि आफै हानिदिन्छु नि। यो हो क्या हो? तपाईँ इन्टरभ्यू गर्नुभएको थियो? इन्टरभ्यू गर्नुभएको थियो?
इन्ट्रेस्ट गरेको थिएँ। के हो तपाईँ?
ज्योति हो तपाईँ?
ज्योति हो।
अँ हो हो।
कार्ड लिने हो?
So guys, as you can see, अब यहीँको यहीँ मैले अर्को एउटा राइड पाइसकेँ। यहाँदेखि नयाँ बानेश्वरसम्म रहेछ। खै कहाँ दरबार थालीभन्दा अलिकति अगाडि थियो अरू म्यापमा त। यस्तो टर्निङबाट हल्का अगाडि हो, यहीँ चोकतिर साइला चोकतिर यहीँतिर हुनुपर्ने हो। लोकेसन त यहीँको छ। बस्नु त ठ्याक्कै नयाँ बानेश्वर होइन?
नयाँ मानिसहरूको त्यो ट्रली बसहरू बस के अरे राख्थ्यो नि पहिला, ठ्याक्कै त्यो स्टप।
ट्रोली बस त्यहाँ पुगेपछि भन्दिनँ ल। यसलाई गाइज, यो चाहिँ मेरो थर्ड राइड हो। अब थर्ड राइड सुरु भइसक्यो केटा हो। अहिले चाहिँ कति टाइम चाहिँ कति भएछ है? 12:23 भइसकेछ भर्खर मेरो थर्ड राइड। हेरौँ है त आज कतिसम्मको राइड हान्न सकिन्छ हौ। ए ठिक्क चार्जर एउटा पनि लिएर आउनुपर्ने यार। मेरो फेरि जहिले के हुन्छ भन्दाखेरि कि मोबाइलको ब्याट्री सकिन्छ कि गोप्रोको ब्याट्री सकिन्छ हौ। कसको फोन आयो फेरि? हेलो,
हेलो, कति टाइम लाग्छ?
मलाई एक
ए ल छिटै आयो है।
मिनटमा आइपुगेँ म। तर के गर्ने, पहिला भए त यहीँबाट छिर्नु मिल्थ्यो, अहिले यहाँ जाम धेरै भएर हो कि क्या हो। अब त एक राउन्ड घुम्नुपर्छ ऊ त्यहाँबाट।
गाह्रो छ नेपालमा नियम कानुन परिवर्तन भएर पनि। अस्ति पनि एकचोटि के भएछ, वान वे थियो रहेछ, मलाई त थाहै थिएन। ल त छिरेको ट्राफिक त आएर त भाइ यो त वान वे हो भनेर चिट पो काटिदिएर 500 रुपियाँको। हेत्तेरी यहाँ पनि फेरि रेड रेड रहेछ। यहाँबाट पनि घुमाउनु मिल्दैन होला जस्तै छ। यो नियम कानुन थाहा भएन भने पनि गाह्रो छ हौ नेपालमा, कहाँबाट घुमाउने अब बाइक, के गर्ने। देशको नियम कानुनहरू पनि परिवर्तन भए भए हुन्छ। यहाँबाट चाहिँ घुमाउनु मिल्छ ल, इधर से जाना पड़ेगा। तपाईँ होइन? अँ, तर मलाई लोकेसन थाहा छैन ल बस्नु। हजुर? अँ म्यारियट। म उता थिएँ कि, अनि एक राउन्ड घुमाएर ल्याइदिएछु। तपाईँलाई बाटो थाहा छ?
हजुर
तपाईँलाई बाटो थाहा छ नि होइन? अलि छिटो? ए भइहाल्छ नि, छिर्नु दिन्छ त?
ठिक छ, यहाँदेखि तल
अब कहाँबाट, यहीँबाट निस्किने?
त्यहाँबाट निस्किँदा मिल्छ, तर अघि जुन आउनुभयो नि यहाँबाट चाहिँ जानु सिधा।
यहीँबाट निस्किँदैन? अँ ए हस्। सो गाइज यो रहेछ म्यारियट, JW Marriott. के गर्ने थाहा पनि छैन, नेपालमा नबसेको पनि धेरै बेफाइदाहरू रहेछ हो। नेपालमा बसिरहेको थाहा हुन्थ्यो कहाँ कहाँ के के हो भनेर। यो होस्टेस भनेको चाहिँ के हो? एयर होस्टेस चाहिँ थाहा थियो, यो होटेलहरूमा नि के हो यो होस्टेस भनेको यार? अस्ति पनि मैले एउटा कसको मुखबाट सुनेको थिएँ होस्टेस भनेको। अँ हायात जाँदाखेरि हो क्या अरे, क्या है यो होस्टेस। ए राइड कम्प्लिट हानौँ, यहाँ अर्को राइड भेटाउँला कि अब यहाँबाट। किन उतासम्म गइरहनु हो? डेलिभरी रे क्या राख्ने। म त मान्छे होला भनेर गएको त चाउमिन पो थमाइदिएर यार। अब यहाँ यतिकै त भोक लागिरहेको मलाई, अब चाउमिन त खाइदिउँ कि क्या हो गाइजहरू। यस्तो यस्तो दिन पनि आउँदो रहेछ गाइजहरू। यो यिनीहरू चाहिँ के हो आज यहाँ? यहाँ के हो भइरहेछ क्या आज? यिनीहरू कुदेको कुदेकै छ, यताबाट उता, उताबाट यता, घोडा बोकी बोकी। गाइजहरू घोडा हेरौँ है, घोडा। बाफ्रे घोडाको चाक त कालो रहेछ फेरि। ओ यसले त हेऱ्यो त मलाई के मैले जस्तै थिएँ। सो गाइज यो चाहिँ मेरो 75 रुपिसको राइड हो। अहिले चाहिँ म जाँदैछु चाउमिन डेलिभरी हान्नुलाई। चाउमिन डेलिभरी, चाउमिन मोमो खाएंगे, नेपालमा बस जाएंगे। ओ यहाँबाट लेफ्ट थियो क्या हो? थ्यात्तेरी गफै गफ होइन रहेछ। यस्तो डेलिभरी त म गोली हानिदिन्छु नि फेरि, किन साइलेन्ट बलिएर यसले यस्तो डेलिभरी हान्दैन यस्तो चाउमिन साउमिनहरू त होइन केटा हो। सो गाइज हाम्रो यता मधेपुरमा चाहिँ खै भोलि र पर्सि खै के इकोज इन the valley भन्ने खै के हो हुँदैछ अरे। सो सबैलाई हृदयदेखि स्वागत छ है हाम्रो मधेपुर टिममा। अब त्यो चाहिँ खास के हो भन्ने चाहिँ मलाई पनि थाहा छैन होइन, तर आउनुहोस्, आफ्नो सहभागिता देखाइदिनुहोस्। अब के हो चाहिँ त्यो चाहिँ भोलि नै थाहा हुन्छ ल। भोलि पनि यसो भ्लग हान्नुपर्छ होला, के चाहिँ रहेछ भनेर केटाहरूलाई देखाइदिउँ न होइन। यहाँबाट हो रहेछ, अगाडि गएर राइट। सो गाइज लाइफमा नि कस्तो कस्तो दिन आउँदो रहेछ हौ। अघि चाउमिन डेलिभरी हानेर आएँ, अब यहाँ हेर्नु त यहाँ फुलको बुके यहाँ कुन चाहिँको हो यो?
गाह्रो छ हौ जिन्दगी यार, भोक लागेर बेला चाउमिन आइपुग्छ यहाँ, जिन्दगीमा लाइफमा गर्लफ्रेन्ड नभएर बेला बुके आइपुग्छ। यसो गर्लफ्रेन्ड भयो त लिएर गइदिन्थ्यो होला म त्यसैलाई। गाह्रो छ जिन्दगी, कैसा कैसा दिन दिखा त भाइ, कस्तो कस्तो दिन देखाउँछ हौ भगवान्ले पनि। हेत्तेरी मुड, सारा मुड सत्यानाश भइसक्यो मेरो आज इन्ट्रे भ्लग बनाउने हो। अब यहाँबाट अन्तिम अब भक्तपुरको राइड लिएर घर गइदिनुपर्छ होला हो। झ्याउ लागिरह्यो मलाई त इन्ट्रे हान्न नि। कति 2 2:30 भइसक्यो। अब चट्ट घर गएर खाजासाजा खानुपर्छ। यहाँबाट हो कि होइन हो, फेरि आउन त आइयो। यो यसरी आज एकचोटि राशिफलहरू हेरेर आउनुपर्ने रहेछ। आजको दिन के लक थियो कि ब्याड लक थियो भनेर। आजको दिन त साँच्चै भनेको खराब बितिरहेछ मेरो। गएर म पनि चाउमिन खाइदिनु पऱ्यो आज, भोक लागेर ल। चाउमिन मोमो खाएंगे, नेपाल में बस जाएंगे। लाइफमा कसैको फुलै फुलले सजिरहेछ, आफ्नो भने काँडै काँडाको संसार भइरहेछ यहाँ। कस्तो चाहिँ केटा रहेछ हेरौँ न, केटीले पठाएर रहेछ यो चाहिँ होइन केटा हो, केटीले केटालाई पठाइदिइरहेको रहेछ यो। कस्तो केटालाई चाहिँ रोजिया रहेछ हेरौँ न एकचोटि, हेर्दै थाहा हुन्छ नि होइन, चोर हो कि फटा हो कि ह्यान्डसम हो कि के त रे भाइ। सनसाइन बुटिक होटेल लोकेसन त यहीँ देखायो, कता हो सनसाइन बुटिक होटेल? यहाँ रहेछ। एकचोटि फोन हानौँ न होइन, केटालाई पनि देखाइदिउँ न कस्तो चाहिँ केटा रहेछ भनेर, कस्तो केटालाई चाहिँ फुल पठाइदिएको रहेछ भनेर। सर व्यस्त छ अरे, व्यस्त छ, व्यस्त पो छ हौ, को चाहिँसँग व्यस्त भएछ हौ। एउटा कुन चाहिँले फुल पठाइदिएछ।
हेलो।
हेलो, म यहाँ आइपुगेँ मुनि।
हजुर हजुर। ए सुन्नुहोस् न, के अरे त्यो भित्रपट्टि त्यहाँ त्यो रिसेप्सनमा दिइदिनुहोस् होइन।
अँ
अनि त्यति माथि रुफटपको हो भनेर पठाइदिनुहोस् न।
रुफटपको?
हजुर, रुफटपको दाइहरूको हो भनेर पठाइदिनुहोस् न।
ए हस् हस्।
हजुर, thank you.
छिमा मासी रिसै उठेन हुन्छ हट। अब त म साँच्चै घरको केटा हो यार, हट। यस्तरी गरेर बसेर पनि हुन्छ। आज अब म भोलिदेखि राशिफल हेरेर मात्रै आउँछु यहाँ। अब त्यहाँ गएर पुऱ्याइदिनु पर्ने भयो त। अय्या कस्तो चाहिँ फुल रहेछ। एक्सक्युज मी, यो माथि रुफटपको दाईहरूको रे है यो।
पेमेन्टहरू सब भइसक्यो, दिने मात्र होइन।
अँ दिने मात्रै हस्। ब्याङ्क सामान दिनुपर्छ, सामान दिनुपर्छ भनेको
एकछिन समातिदिनुहुन्छ?
जुन
बसौँ, अलि समातेर बस्छु ल।
बसौँ। हस् हस्
समातेर ल, बस्नु है।
हस्। कुन चाहिँ पार्टी प्यालेस हो थाहा छ तपाईँलाई?
हजुर।
यहाँ लोकेसन थाहा छ, बाटो थाहा छ?
अह थाहा छैन त, अघि नै त्यो बहिनीलाई चाहिँ थाहा थियो यार, अगाडि गएकोलाई चाहिँ थाहा थियो।
हो र, बहिनी पो हो त्यो?
अँ
अनि कस्तो ऊ त झन् दिदी जस्तो देख्छ त। अनि
बहिनी हो।
नाम के हो नि तपाईँको?
हजुर।
नाम के हो? त्यही के प्रतिज्ञा हो कि के हो? त्यही हो?
होइन, समीक्षा
ए समीज्ञा। अँ समीज्ञा के हो?
महर्जन हो।
मर्जन हो?
हजुर।
ए मर्जन हुने के नेवार त हो नि होइन?
हजुर, नेवारै हो।
म नेवार हो। घर कहाँ हो नि तपाईँको?
मेरो यहीँ हो, अघि तपाईँ जानुभयो नि त्यही हो।
ए
सिधा जाने होला नि।
खोइ कहाँबाट हो बाटो? ढिलो त भएको छैन नि तपाईँलाई?
हजुर।
ढिलो त भएको छैन नि?
होइन, म लोकेसन हेरिदिउँ।
हेरिदिने
अँ
फोन है त।
लोकेसन हेरिदिनु ल। नजिकै रहेछ, धेरै टाढा छैन रहेछ।
यहाँ उताबाट गयो भने चाहिँ टाढा हो, यहाँबाट ठ्याक्कै एउटा गल्ली भित्रपट्टि छिर्यो भने चाहिँ ठ्याक्कै त्यहाँ पुग्छ भन्थ्यो यो।
अँ
मलाई पनि थाहा छैन त्यस्तै।
ए साथीको चाहिँ के लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो नि?
साथीको लभ।
लभ म्यारेजै हो?
हजुर, क्यानाडाबाट बिहा गर्न आयो।
क्यानाडाबाट हो र?
हजुर, क्यानाडामा लभ परेर त्यहाँबाट यहाँ आएर बिहा गर्न आयो।
अँ यहाँ आएर बिहे गर्न आएको? के गर्ने है, मान्छेहरूको क्यानाडामा लभ परिरहेछ, आफ्नै नेपालमा लभ परिरहेछ।
आफ्नो यहीँ लभ परेको छैन भने।
त्यही त भने गाह्रो छ जिन्दगी। तपाईँ चाहिँ के गरिरहनु भयो नि अहिले?
म अहिले जब गर्छु।
जब?
हजुर, म अकाउन्टेन्ट।
के जब गर्नु? एकाउन्टेन्ट?
हजुर।
ए
हजुर चाहिँ फुल टाइम पठाओ।
म होइन, म पार्ट टाइम हो।
ए हजुर चाहिँ के गर्नुहुन्छ?
म नि यति, म नि बाहिर जाने ट्राई हान्दैछु।
ए हो, कता?
खोइ अब कहाँ मिल्यो त्यही। अब जाने त दुइटा अप्सन छ कि, अब डेनमार्क जाउँ कि दुबई जाउँ भइरहेको छ यहाँ।
ओ
तपाईँ चाहिँ नेपालमै बस्ने प्लान हो कि?
म त नेपालमै बस्नु प्लान, मलाई त बाहिर जानु।
त्यो म्याप चाहिँ हेर्नु कहाँबाट, लेफ्ट हो कि राइट हो?
यतैबाट जस्तो छ है।
अँ यहीँबाट हो। ए नेपालै बस्ने प्लान हो?
अँ,
अहिले कति भयो नि एज तपाईँको?
बाहिर गएर के गर्ने हो?
ए यहाँबाट त धुलै धुलो उठ्छ क्या हो? बाहिर गएर के गर्ने रे? मतलब बाहिर जाने प्लानै छैन तपाईँको?
अँ, घुम्न गयो भने हो, नत्र चाहिँ
ठिकै हो, नेपालमै राम्रो गर्नु सक्यो भने नेपालमै ठिक हो।
Right right.
अहिले कति हो रे तपाईँको एज?
मेरो 28।
अँ हुन त केटीहरूलाई एज सोध्नु हुँदैन भनेर भन्छन् होइन?
28।
28 भइसक्यो अनि लभ परेको छैन लाइफमा, कहिले बिहे गर्ने त अनि?
परेन नि, के गर्नु
कहिले बिहे गर्ने त अनि?
अब बिस्तारै
बिस्तारै भन्नाले प्लान गर्नु भएको छ कि नै?
चलिरह प्लानिङमा।
प्लानिङमा चलिरहेको छ?
हजुर
त्यही त, कहिले बिहे गर्ने प्लान चाहिँ कहिले? 30मा?
हजुर,
बिहे गर्ने प्लान चाहिँ कहिले? 30मा भनेको?
अहिले हेर्न त हेरिरह मम्मीहरूले, तर
ए कुरो चाहिँ चल्दैछ
अँ
अब भनेपछि एरेन्जै हानिदिने।
अब यत्रो 28 भइसक्यो, लभ परेन, अब चाहिँ कोसँग लभ पार्ने हो र? परदेश सक्छु यहाँबाट।
कहाँबाट हो? यहाँबाट हो?
राइट हो।
ऊ यही रहेछ ऊ। ऊ तिम्रो साथी पुगिसकेको छ त्यहाँ।
कस्तो चाँडै लोकेसन थाहा छैन अनि हो,
लोकेसन थाहा थिएन।
थाहा थिएन नि, यहाँ हेरेर आउनु परेन।
तर होइन नि, सबले भने त यहाँबाट हामी खास यहाँबाट आउनुपर्ने त त्यो मान्छेले यहाँबाट ल्यायो कि।
मलाई आउनै आउँदैन, त्यसमा जहाँबाट देखाएँ त्यहीँबाट हो म त।
म्यानेजर फोन गर्यो।
हस्, thank you.
Thank you.
ए अब चाबेलको राइड आएको छ, चाबेलबाट सिधै घरतिर राइड लिएर जानुपर्छ।
ओइ
भयो दाइ?
हुन्छ बिस्तारै।
के दाइ कपाल त खतरा रहेछ त।
खतरा छैन, आफै हो यस्तो हुन्छ त के गर्नु।
हजुर आफै? मतलब के नेचुरल हो यो?
नेचुरल नेचुरल नुहायो कोरेन, नुहायो कोरेन भइहाल्यो।
हजुर हो र? कस्तो डेडलक जस्तै देखिरहेछ त।
आफै भएको रेड लगै भयो।
हो?
नुहायो कोरेन क्या, लकडाउनदेखि हो।
अँ अनि यस्तो अब त्यो मिल्दैन, मिलाउनु मिल्दैन?
अब किन ल ल के भयो,
ओ के भएछ फेरि यहाँ?
स्लो गर त, स्लो यार, ढिलो हुन्छ। टाढो खाएर के भयो जस्तो लाग्यो।
खोइ बिच बाटोमा लडेर बसेछ। जिन्दगी रे, के गर्ने, कसै कस्तो कसै कस्तो, त्यस्तै त हो दाजु जिन्दगी
यस्तै हो।
है।
सुकुन
आमा मेरो त पुरानो ठिमी भक्तपुर।
घर कता भाइ? ए
तपाईँको?
पठाउ गरेर दुःख गर्दैछ त किन हो यस्तो?
के गर्ने दाइ, दुःख गर्नै पर्यो नेपालमा।
हजुर
नेपालमा दुःख नगरी हुन्छ?
कति एज भाइको?
मेरो 26 हो, 26। अँ
यस्तो यङ एजमा हो,
के गर्ने दाइ, बिजोग छ नि जिन्दगी।
राम्रो राम्रो बाइक बोकेर केटी पटाउनलाई परेन।
त्यही त केटी केटी पटाउने उमेरमा इनड्राइभ हानेर बसिरहेको छ दाइ, केटी घुमाउने उमेरमा भयो त अब छैन।
गर्लफ्रेन्ड छ होला नि। कति एज
त्यही गर्लफ्रेन्ड नम्बर त यहाँ।
26 भने।
अँ 26 हो।
अनि मास्टर ब्याचलर के भयो? +2
+2 सकाएर बसेको हो। +2 सकाएर यस्तो +2 सकाएर बाहिर गएर अनि फर्केर आएर अहिले फेरि अर्को।
नपढे? ए ल, कुन ठाउँ गएर?
पहिले म कुवेत गएर आएको, कुवेत
कति बस्यो?
त्यस्तै 3 वर्ष बसेँ होला, 3 वर्ष।
हजुर, कति थियो तलब महिनाको?
तलब त धेरै छैन, 50,000 हो जम्मा।
जापानमा ड्राइभिङमा जान्छौ?
जापानमा कस्तो 3.5 लाख महिनाको
अँ, 3.5 लाख महिनाको। 3 लाख, 3.5 लाख, 3,30,000
होइन? अनि के जापानमा चाहिँ के अनि मतलब ड्राइभिङ भिजा ल्याङ्ग्वेजहरू केही सिक्नु पर्दैन?
ड्राइभिङ भिजा। अँ, ल्याङ्ग्वेज त सिक्नै पर्छ, ड्राइभ लाइसेन्स निकाल्न पऱ्यो, ल्याङ्ग्वेज सिक्नु पऱ्यो।
अनि कति पैसा चाहिँ कति लाग्छ नि त?
अरू पनि छ, अरू पनि थुप्रै छ सजिलो बाटोहरू पनि।
बाइकमा कि गाडीमा?
त्यो चाहिँ पैसा अलिक राम्रो भएर
बाइकमा कि गाडीमा?
बाइक गाडी ड्राइभिङ, गाडीको लाइसेन्स चाहियो।
गाडी ड्राइभिङ? ए
अहिले यहाँ लाइटको भए पनि काम चल्छ, उता गएर लाइसेन्स निकाल्न पर्छ।
अँ अँ
दुबई कतार जस्तै हो, दुबई कतारमा ड्राइभिङ गर्नेहरूको त्यस्तै हुन्छ नि त।
ए
यहाँ उता गएर लाइसेन्स बनाउँछन्, त्यसपछि ड्राइभिङको काम सुरु हुन्छ नि त।
यसो नि त फेरि अनि म त उता ड्राइभिङ गरेँ होइन नि त फेरि कुवेतमा
कहाँ मतलब भएन, कुवेत गएको नगएको मतलबै भएन, गयो भने भयो, नगएको भयो भने भयो।
भएन। अनि पैसा चाहिँ कति लाग्छ नि त? पैसा चाहिँ कति लाग्छ
ए त्यही 4-5 लाख रुपियाँ लाग्छ।
जम्मा? त्यति हुन्छ त्यतिमै?
म आफै डाइरेक्ट गर्ने हो नि त, थर्ड पर्सन छैन नि त, बिचबिचमा मान्छे भए पो पैसा 10-12 लाख हुने हो त।
ए
स्ट्रेट हो नि त,
हुन्छ नि त, म तपाईँको कन्ट्याक्ट नम्बर लिइरहेको छु यो भर्खरकै।
सिधा हो, यही नम्बर हो। अँ, यसोमा मेसेज गर्नु, कल उठेन भने मेसेज गर्नु, म अस्ति न भक्तपुरको पठाओको भाइ हो भनेर भन्नु, भेटेर गफ गरौँला।
ए हुन्छ हुन्छ, म सेभ गरेर राख्छु। अँ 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 ए हुन्छ हस्।
घर चाहिँ मेरो आज चाहिँ यहाँ पार्टी भएर यता चुचे पार्टी हो, घरै जान्थेँ होइन पनि, त्यही काम छ।
अँ अँ ए तपाईँले पहिला पनि पठाइसक्नु भएको थियो मान्छेहरू?
गएर ए ड्राइभिङ पहिलोचोटि हो, अरू गइरहेछन्, स्टुडेन्टहरू गइरहेछन् मेरो, यसपालि जान्छन् 52-53 जना।
52 53। तपाईँको चाहिँ के खास कन्सल्टेन्सी जस्तै हो?
कन्सल्टेन्सी हो, कन्सल्टेन्सी म्यान पावर सबै हामी गर्छौँ।
ए
जापानको सम्पूर्ण भिजा हामी गर्न सक्छौँ क्या। म चाहिँ किन यो फिल्डमा भयो 30-32 वर्ष, त्यही भएर के हो र, पढ्यो भने भयो, पास गरेन भने हुँदैन, इन्टरभ्यू पास गरेन भने हुँदैन, त्यही भएर पढ्नु पर्यो।
अँ ढुक्कै हो, स्योरै हुन्छ त?
पढ्यो भने हुन्छ, पढेन भने हुँदैन।
पढ्यो मेन पहिला जापानिज ल्याङ्ग्वेज सिक्नु पऱ्यो।
पढेन भने ढुक्कै हुँदैन, मिहिनेत गरेर पढेपछि ढुक्कै हुन्छ होइन।
अँ हो त्यो त हो,
एउटा इन्टरभ्यू भएन, अर्को इन्टरभ्यू, अर्को इन्टरभ्यू, 10वटा इन्टरभ्यू बसालिदिन्छ जापानकै लागि, ड्राइभिङकै लागि, केयर गिभरकै लागि, के के भन्थ्यो त्यही, एग्रिकल्चरकै लागि, कन्स्ट्रक्सनकै लागि।
जापानकै लागि। ए अनि पढ्नुपर्ने चाहिँ के ल्याङ्ग्वेज? अँ
कन्स्ट्रक्सन पनि आइरहेछ ल्याङ्ग्वेज जानेको लागि। 3 महिनाभित्र ल्याङ्ग्वेज पास गर्नुपर्ने त्यसमा चाहिँ होइन, एक्जाम पास गर्नुपर्छ 3 महिनाभित्र, इन्टरभ्यू चाहिँ अब 3-4 दिनमै हुन्छ।
अँ ए
त्यसमा चाहिँ स्यालेरी अलिक कम छ, 3,30,000 चाहिँ छैन ड्राइभिङ जस्तो, त्यसमा 1,85,000 स्यालेरी छ।
अँ अँ
ट्याक्स स्याक्स तिरेर यताउति गरेर तिम्रो हातमा बच्ने पैसा भनेको 1,43,000 प्लस 100% रेगुलर, एक दिन पनि एब्सेन्ट भएन महिनामा भने 8,000 प्लस 1,51,000 भयो।
अँ अँ
फ्यामिली हुनुलाई फ्यामिली बोनस भत्ता भनेर 5,000 भनेपछि 1,56,000 बच्छ, हातमा आउने चाहिँ 1,56,000।
छुट्टै। ए
अब त्यो पैसाबाट रुमको भाडा पनि त्यसमा गइसक्यो होइन।
अँ
अब 1.56मा खानालाई पैसा कटाउनु पऱ्यो आफूले, अब महिनाको 20,000 खाने कि 30,000 खाने खानु पऱ्यो भनेपछि महिनाको अब ल 1.56 भयो भने 20,000को खाए पनि 25,000 खाए पनि 1.25 त जोग्यो त, 1.25-30 त जोग्यो होइन, 1,25-30,000 बच्यो।
अँ ए 1,25,000 बच्छ। अँ अँ हुन्छ त, म तपाईँको नम्बर सेभ गरेर राख्छु कि म एकचोटि।
आउनु त्यो पनि सजिलो छ काम, त्यसमा पनि गर्न सकियो।
हुन्छ,
टुप्पी लामो जापान भनेर लेखेर,
नाम के भन्नुभयो तपाईँको?
नाम नलेख,
नाम नलेख्ने?
टुप्पी लामो सर जापान भनेर लेख्यो भने दाई भनेर लेख्यो भने सेन्से भनेर लेख्यो,
हस्, सर जापान भनेर लेखिदिन्छु।
टुप्पी लामो भनेर लेख सेभ गर न ल, टुप्पी लामो भनेर सेभ गर न, पहिला टुप्पी लामो छ नि त, अनि चिन्न सजिलो हुन्छ नि त।
हजुर, टोपी लामो
तपाईँको टुप्पी लामो छ होइन भनेर सोध्ने नि,
भयो। यदि यो सर जापान भनेपछि चिनिन्छ।
चिनिन्छ। ल ल ठिक छ।
अँ कुनै त्यसो कुनै कन्ट्याक्टै छैन।
भने यही हो जस्तो लाग्छ।
जाने चाहिँ कहाँ हो तपाईँ त?
होइन यहाँ पार्टी थियो आज, उतैबाट बिजी भयो अनि पाएन।
ए पार्टी भन्नुभयो,
कति उठ्यो त्यो भाइ?
हेर्नै पर्छ होला त। 95 95 रुपियाँ मात्रै। हस्, तपाईँको दाइ फेसबुकमा के छ भन्नु त एकचोटि?
ल भयो, thank you. हजुर ए गौरव देखा त,
फेसबुकमा के छ नाम? गौरव,
GAURAB
Gaurav
Gopal.
Gopal,
ऊ आयो आयो, ए आइसकेको थियो त,
गौरव गोपाल, यो म लेखौँ यही हो।
आयो आयो, त्यही हो त्यही हो। रिक्वेस्ट पठाऊ, मेसेजमा हान न, उड्नेवाला।
हस्, ए यो पनि हो कि के हो? यो पनि तपाईँको मार्फतबाट गएको हो क्या हो?
सन्देश होना चिन्छ?
यो त हाम्रो बोडेको हो त, यो चिन्छ।
चिन्छ? त्यसलाई सोध न म को हो भनेर।
ए यसलाई पनि तपाईँले पठाएको क्या हो? यो पनि वर्किङमै गएको हो?
को हो यो टुप्पी लामो मान्छे को हो भनेर सोध न।
त्यही त, यो त बोडेको हो त।
कुटी कुटिकन पढाएको मैले।
यसलाई लास्टै हरामी छ यो हो।
फोन गर्छ अहिले त, फोन गरिरहन्छ।
अहिले फोन गर्छ?
अरू कसले फोन गर्दैन, यो एकजना फोन गरिरहन्छ, अरूले खासै उ गर्दैन।
ए
अस्ति नेपाल आएको थियो अनि
अँ अँ नेपाल आएको थियो अस्ति यो। हस् हस् ल दाइ, म कन्ट्याक्ट गर्छु ल तपाईँलाई ल।
चिन्यो।
चिन्यो हस्। सो गाइज अब आजको भ्लग यति नै हो। अब हाम्रो साथीलाई भर्खरै यहाँ राधे राधे छोडेर अब म चाहिँ घरतिर लागेको। आमाको पनि फोन आएछ यहाँ। अब चट्ट घर गएर खाजा साजा खानुपर्छ अनि भ्लग सग एडिट हान्दै बस्नुपर्छ हौ। अरू कुरा त सब ठिक हो कि यो भ्लग एडिट हान्दा चाहिँ लास्ट हो। यो स्कुलमा होमवर्क गरे जस्तै हो यो भ्लग एडिट गरेर चाहिँ। डाइरेक्ट यसरी भ्लग बनाएर सिधै अपलोड हुने भयो त कति सजिलो हुन्थ्यो हौ। अब घर गएर अझ होमवर्क गरे जस्तै पुरै अहिले सोचेर टाउको दुखेर आइसक्यो। गाह्रो छ नि हौ केटा हो। त्यही भएर यसो लाइक सेयर सब्सक्राइब हान्दै गर्नु होला, अलिकति माया देखाइदिनु होला। सो अहिले चाहिँ अब सिधै घर गएको म गाइजहरू। See you on next video. सिधै जाउँ कि क्या हो। सो फेरि फेरि भेटौँला केटा हो, भिडियो हेर्दै गर्नु होला। Bye bye, see you on next video. It's just me, myself and I, solo ride until I die.